सम्पूर्णमा नमस्कार राख्दै र विशेष आज हामी जीवन ज्योति फाउन्डेसन तकदाह टिस्टाभेली क्षेत्रबाट र हामी आज चाहिँ विशेष यहाँ ग्लेनबर्न चियाबारीको सिकारीधुरामा आइपुगेका छौँ र विशेष यहाँ सिकारीधुराबाट सन्तु तामाङ जो चाहिँ ब्रेस्ट क्यान्सरले पीडित हुनुहुन्छ र उहाँको परिवार अनि समाजबाट जीवन ज्योति फाउन्डेसनलाई अपिल पत्र आएको थियो र सहयोगको निम्ति र त्यसैको आधारमा चाहिँ आज हामी कतिवटा धेरै काम कुरोहरू पन्साएर पनि आज हामी यहाँ सिकारीधुरा ग्लेनबर्न आइपुगेका छौँ। र विशेष गरी के भने यो हाम्रो जुन एउटा क्षेत्रदेखि बाहिरको क्षेत्र हो र हामीले विशेष हाम्रो तकदाह टिस्टाभेली क्षेत्रलाई नै विशेष ध्यान दिन्छौँ र यो चाहिँ हाम्रो क्षेत्रदेखि बाहिर हो, तर पनि हामी बाहिरको क्षेत्रलाई पनि केही सहयोगहरू हामी पुर्याउने हाम्रो कोसिस र जमर्को रहिरहेको हुन्छ र त्यसैको आधारमा हामी यहाँ सन्तु तामाङको परिवारको अपिललाई स्वीकार गरेर हामी आज यहाँ सिकारीधुरा ग्लेनबर्न आइपुगेका छौँ। र यस विषयमा अब विशेष गरी के भनेदेखि आज हाम्रो जीवन ज्योति फाउन्डेसनको अध्यक्ष विशाल गोले उहाँ पनि आउनुभएको छ र फाउन्डेसनको विषयमा अनि यहाँको जुन एउटा आर्थिक सहयोगको विषयमा अनि यो आर्थिक सहयोग हामीले कहाँबाट पायौँ अनि कसरी पायौँ त्यो विषयहरू लिएर अनि बिमारी जो छ उहाँहरूलाई अब कुन प्रकारले सहयोग गरिन्छ त्यस विषय लिएर चाहिँ हाम्रो फाउन्डेसनको अध्यक्षबाट नै तपाईँहरूलाई विस्तृत राखिदिनुहुन्छ भन्ने म आग्रह पनि राख्दै म यो नेपाल उहाँलाई सुम्पिँदैछु र उहाँबाट नै धेर थोर कुराहरू जान्नुहुनेछ। अनि हामी यहाँनिर जुन एउटा सहयोग लिएर आएको छौँ र यहाँ हामीले यहाँ जुन ग्लेनबर्न सिकारीधुराको समाजको व्यक्तिहरू पनि हामीले बोलाएका थियौँ र उहाँहरू पनि उपस्थिति दिनुभएको छ र उहाँहरूबाट पनि केही कुरा राख्नुहुनेछ अनि हाम्रो फाउन्डेसन जीवन ज्योति फाउन्डेसनबाट पनि हाम्रो अध्यक्षबाट केही कुरा राख्नुहुनेछ।
र विशेष सम्पूर्णमा नमस्कार राख्दै आज हामी जीवन ज्योति फाउन्डेसन तकदाह टिस्टाभेली क्षेत्रबाट यहाँ ग्लेनबर्न सिकारीधुरामा आइपुग्यौँ है। र किन आउनु पर्यो भन्दाखेरि यहाँ पेसेन्ट उहाँको नाम के भन्नुभयो, सन्तु तामाङ जो विगत एक वर्षदेखि उहाँलाई ब्रेस्ट क्यान्सरदेखि उहाँ पीडित हुँदो रहेछ है। र विशेष हामी जीवन ज्योति फाउन्डेसनले के गर्दैछौँ भने तकदाह टिस्टा भ्यालीमा हामीले धेर थोर हाम्रो के छ भने हाम्रो जीवन ज्योति फाउन्डेसनको उद्देश्य अब हेर्नुहोस् है, अब अहिले के छ भने यति महँगो जमानामा जसको रुपियाँ पैसा राम्रो छ, जो आर्थिक रूपले सम्पन्न छ उहाँहरूले त राम्रो ट्रिटमेन्टहरू गर्छ, उहाँ राम्रो हस्पिटलतिर गएर गर्छ। तर अब जसको कोही बोलिदिने मान्छे छैन है, अब जसको कोही केही चिनाजानासँग, त्यस्तो चाहिँ जीवन ज्योति फाउन्डेसन एउटा हामी माध्यम हो, एउटा हामी जीवन ज्योति फाउन्डेसन तकदाह टिस्टाभेली चाहिँ एउटा माध्यम हो। हामीले धेर थोर यस्तो हामी हाम्रो एरियामा धेरै यस्तो बिमारी पनि हामीले जाति बनाएको छौँ धेरै, अब जस्तै यहाँ ब्रेस्ट क्यान्सर त्यस्तै अस्ति भर्खर हो है। र विशेष अब यहाँनिर जुन आज हामी आइपुग्यौँ यहाँ एकदमै दुःखलाग्दो स्थिति देखियो है। र आज हामीले केही हदसम्म उहाँलाई एउटा राहत दिने कोसिस छ है। तर मलाई लाग्छ अब यो पेसेन्टको लागि चाहिँ अब धेरै खर्च छ, किनभने एउटा क्यान्सर भन्ने बिमारीमा धेरै खर्च लाग्छ। अनि अब के छ भने एउटा घरमा बिमारी भयो भने त्यो घरको स्थिति नै डामाडोल भएर जान्छ। अब तपाईँलाई थाहा छ त अहिले सबैभन्दा ज्यादा खर्च तपाईँको हस्पिटल्स अनि यो स्कुल सेक्टरमा छ। अब दबाई पानी तपाईँले त्यसै फ्री पाउँदैन, दबाई पानी त किनेरै खानुपर्ने, कहीँ पनि तपाईँको त्यो क्रेडिटमा दिँदैन दबाई पानी है। अनि ट्रिटमेन्ट पनि त्यस्तै प्रकारले कुनै पनि क्रेडिट हुँदैन। र म यो च्यानल हेरिबस्ने सम्पूर्ण महानुभावलाई चाहिँ दुई हात जोडी आग्रह गर्छु, तपाईँहरू पनि जति पनि सहयोगी हातहरू हुनुहुन्छ है, तपाईँहरू कृपा गरी ग्लेनबर्न सिकारीधुरामा आई यो पेसेन्टको घरको अवस्था हेरेर तपाईँहरूले पनि धेर थोर अलिकति भए पनि सहयोग गरिदिनुहोस्। र त्यति भन्दै अब हामी एउटा मोट राशि आज 15,000 उहाँको घर पस्कालाई सुम्पिन गइरहेको छु। र विशेष यो राशि चाहिँ हाम्रो अर्गनाइजेसन जीवन ज्योति फाउन्डेसनको ब्याकबोनै भनौँ है, हाम्रो एउटा एडभाइजरी बोर्ड, हाम्रो एचबी अङ्कल, त्यसरी नै हाम्रो सुरज दाजु जो चाहिँ हाम्रो भाइस सेक्रेटरी, जोइन्ट सेक्रेटरी हुनुहुन्छ, उहाँ दुईजनाको हातबाट यो सहयोग राशि चाहिँ दिया जाओस् भन्ने म आग्रह गर्दछु। र विशेष यो जुन 15,000मा चाहिँ के छ भन्दाखेरि अब हाम्रो काम हेरेर कतिजना यस्ता सहयोगी हातहरू छ है, जसले हामीले एउटा केही भन्यो भने उहाँहरूले पछि पठाइ पर्दैन। त्यसरी नै एउटा मसँग चिनाजाना हुने सोनम शेर्पाज्यू हुनु त उहाँ दार्जिलिङ निवासी है, उहाँसँग अस्ति पर्सनली फर्स्ट टाइम मेरो हुन त अब चिनाजाना भएको त धेरै भयो उहाँसँग, तर पर्सनली भेटेको थिइनँ। अस्ति मात्र हामी सिलगढीमा गएर उहाँसँग परिचय भयो। अनि उहाँलाई पनि भन्दाखेरि उहाँले 10,000 पठाइदिनु भएको थियो। त्यसरी नै बालकृष्ण लिम्बू गोक निवासी है, उहाँले पनि 2,000 पठाइदिनु। अरू जति चाहिँ हामीले संस्थाको मेम्बर्सहरूबाट उठाएर हामीले दिएको है। र मोट राशि चाहिँ 15,000 छ। र अब सम्पूर्ण जतिले पनि तपाईँहरूले च्यानल हेरेर बस्नु भएको छ महानुभावहरूले, कृपया गरी तपाईँहरूले पनि अलिकति सहयोगको हात बढाइदिनुहोस्। अब उहाँको स्थिति अलिकति मैले खराबै देखेँ, किन भन्दा अब तपाईँहरूलाई थाहा छ क्यान्सर भन्ने बिमारीमा ट्रिटमेन्ट चाहिँ धेरै लामो चल्छ। अब यसको ट्रिटमेन्ट लगभग 1 वर्ष जस्तो चल्छ तपाईँको। र सम्पूर्ण सहयोगी हातलाई चाहिँ म दुई हात जोडी अलिकति आएर भन्नु अलिअलि भए पनि सहयोग गरिदिनुहोस्। अब एउटा उक्ति नै छ, एक थुकी सुकी हजार थुकी नदी भन्छ है, तपाईँको थोपा थोपाले नै घैला भरेर जान्छ। र सम्पूर्णले अलिअलि भए पनि तपाईँहरूले सहयोग गरिदिनुहोस् भन्दै मेरो वक्तव्य यहीँ शेष गर्दछु।
नमस्कार है। र विशेष गरी म चाहिँ यस सिकारीधुरा गाउँका हाम्रा जुन समाज छन् सिकारीधुरा नवीन समाजद्वारा चिनिने समाजका सेक्रेटरी हुँ। र विशेष गरी हाम्रो गाउँमा हाम्रै गाउँ समाजका सदस्य है सुश्री सन्तु तामाङज्यू विगत धेरै महिनादेखि नै स्तन क्यान्सरले पीडित हुनुहुन्थ्यो र उहाँको जुन घरको अवस्था छ त्यो अवस्थालाई मध्यनजर राखेर हामी गाउँ समाजले एक भएर साथसाथै हामीले विभिन्न हाम्रै गाउँमा अवस्थित एसएचजी ग्रुपहरूसँग पनि सहयोगको हात मागी हामीले उहाँको उपचारको निम्ति अझसम्म पनि हामीले धेरै नै कोसिसहरू गरिरहेका छौँ, धेरै प्रयासहरू हाम्रो चलिरहेको छ उहाँको उपचारको निम्ति कोषहरू बटुल्ने। र यसै सन्दर्भमा आज हामीसँग जीवन ज्योति फाउन्डेसन जो टिस्टाभेलीदेखि आउनुभएको छ है, र उहाँहरूले जुन प्रकारले आज यस क्यान्सर पीडित रोगीको निम्ति, रोगीको उपचारको निम्ति उहाँले जुन सहयोग गर्नुभएको छ त्यस सहयोगको निम्ति हामी सम्पूर्ण गाउँ समाज लगायत घर परिवार सबैले नै उहाँलाई धेरै धेरै धन्यवाद प्रकट गर्न चाहन्छु। र विशेष गरी अनि यो च्यानल हेरेर बस्नुभएका सम्पूर्ण महानुभावहरूलाई पनि उहाँको उपचारको निम्ति सहयोग गरिदिनुहुन्छ भन्ने म पुनः अपिल गर्दछु। धन्यवाद।